ह ह ह मरियो हच्छु, कस्तो चिसो पानी है। हो यो कुरा गोप्य नै राखौँला। माओवादी झ्याल पनि फुलेछ, हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ। यो पुरै सब सेतै फुल्यो भने चाहिँ माओवादी झ्याल हो, माओवादी झ्याल। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ दिउँसो मैले भिडियो स्टार्ट गरेँ। गोठालो हिँडेको साथीहरू, बाख्राहरू चाहिँ यहाँ कटिसक्यो डाँडा, म भेट्नै सक्दिनँ तिनीहरूलाई होइन। तिनीहरू त्यहाँ पुगिसकेको छ। बाख्राहरू चाहिँ यहाँ आइरहेको छु म चाहिँ जङ्गलमा। अनि म चाहिँ डोको पनि लिएर आएको छु नि त, डोको डोको अलिकति केही भेटिहालेछ भने होइन, चारो पाए चारो, नभए दाउरा होइन, अलिअलि एक अगालो भए पनि लाने भनेर म चाहिँ आइरहेको छु। आ डाम्नाहरू अनि तपाईँहरू देख्न सक्नुहुन्छ केरा केरा फलेको छ यता छ, तर बाँदरले खाइसक्छ क्या सब हाम्रो केराहरू हो, भाइहरूले रोप्नु भएको दाइहरूले। अनि के गर्नु हो साथीहरू, यस्तै छ गाउँघरतिरको हल्ली चल्लीहरू चाहिँ होइन, जस रमाइलो छ, मलाई चाहिँ रमाइलो लाग्छ होइन। तर कस्तो जङ्गलमा हुँदा त डर लाग्छ कहाँ, यस्तो जङ्गल छ होइन। अहिले कोही पनि आउनु भएको छैन क्या हो यता त, कता लानुभएछ बाख्राहरू होइन, गाउँको दाजुभाइ दिदीबहिनीहरूको बाख्राहरू चाहिँ। मलाई चाहिँ डर डर लाग्छ नि त फेरि जङ्गलमा भए पनि डर लाग्छ भन्छु, फेरि म एक्लै हिँडिरहेको हुन्छु है, हिँड्नै पर्ने हुन्छ नि त चारो खोज्न कहिले कहिले, डेली त कहाँ साथी पाइन्छ होइन। अन्त त्यस्तै छ साथीहरू। होइन बाख्राहरू चाहिँ उहाँ कटिसक्नु आँटिसक्यो। अनि आजभोलि चाहिँ मौसमहरू चाहिँ एकदम शीतल शीतल छ, बिहान बेलुका त यस्तो जाडो पो छ साथीहरू, जाडो होइन। अनि कोदोहरू पनि अब पाक्न लागिसकेको छ, आज भोलि नै हो अलिअलि दाउरा भेलाइराख्ने आगो ताप्नलाई होइन। अब त एक दुई दिनपछि त कोदो टिप्न थालेपछि त भ्याउँदैन नि त, एकदम कन्टिन्यू कोदो टिप्न पर्छ नि। कस्तो मुख पनि घरिघरि त चिप्लिन्छ हौ, के के बोलिन्छ बोलिन्छ होइन, के बोल्ने सोचेको अर्कै बोलेर। भिडियोहरू गाउँघरमा जस्तो छ त्यस्तै भिडियोहरू चाहिँ म देखाइरहेको हुन्छु क्या हाम्रो गाउँको चाहिँ होइन, यस्तो केही उयो गरेर होइन होइन। अर्ग्यानिक धारा होइन, चिसो छ नि पानी साथीहरू यहाँको त कस्तो चिसो छ। आछु म त्यहाँतिर चढ्नु भनेको दाउरा त्यतातिर पुरै झाडी छ क्या, दाउरा पनि देख्दैन हौ म त, के गर्ने होला। अनि यहाँनिर चाहिँ कस्तो राम्रो फुल फुलेको छ तपाईँहरू देख्छ ऊ, तर यो घामले चाहिँ त्यस्तो राम्रो देखेको छैन, खुला आँखाले हेर्दा चाहिँ क्या राम्रो छ होइन। भरे यस्तो चिसो छ कि यहाँको पानी भन्नुहुन्छ भने तपाईँहरू त तलतिर हामी पानीहरू किनेर खान्छौँ नि त, त्यो बोतलमा अनि फ्रिजमा राखेर, त्यो मतलब सिल भएको बोतलको फ्रिजमा राखेर त्यो मिठो भन्छ, त्योभन्दा मिठो, त्योभन्दा कति हजार गुणा मिठो हुन्छ यहाँको पानी होइन। तलबाट तलतिर बस्ने मान्छेहरू होइन, तलतिर बस्नुहुने प्रायः मान्छेहरू त एक दुई दिन आउँदाखेरि त, यहाँ आउँदाखेरि त होइन, आउनु हुँदाखेरि त पानी नै खाएर अगाउने अरे जस्तो, अगाउला जस्तो हुन्छ नि त, कस्तो मिठो हुन्छ नि त पानी। हामी पनि कहिलेकाहीँ तलतिर पुगेर आउँछौँ, तलतिर अलिक दिन बसेर आउँछौँ होइन। अनि के हो कपालमा पनि, अनि आएको बेला त्यता यस्तो पानी अलिक तातो तातो अलिक कस्तो भन्ने अब त्यो अलिक नमिठो हुन्छ नि त। अनि त्यताको पानी खान बानी भएर यहाँ आएर यहाँको पानी खाँदाखेरि त my God होइन, भन्नै सकिँदैन नि, यस्तो मिठो हुन्छ पानी। यस्तो गाडी छ, उइ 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 उइ। म चाहिँ गाडीतिर बस्दिनँ, बाटैबाटो एउटा एउटा दाउरा भेलाउने हो, धेर पनि लान्न हौ, एक अगालो जति भइहाल्छ मलाई। दाउरा यहाँ छ लियो त। एउटा त भेटिहाल्यो। बाटै बाटो काट्ने हो त हामी, टाढो गइँदैन त। जाँदिनँ म टाढो, जाँदिनँ जाँदिनँ साथीहरू, जाँदिनँ। वस्तुहरूले बारी छेक्नु मगो ल, वस्तुले के छेक्यो यस्तोले होइन। म चाहिँ यतैतिर दाउराहरू काट्छु साथीहरू एकछिन होइन, अनि एकैछिनपछि भेट्नुपर्छ, हेर्दै गर्नु होला। अहिले चाहिँ साथीहरू म दाउरा भारी सारी पुऱ्याएर पनि हिँडेको, टाढा छ नि त, धेरै बोक्न सक्दिनँ, चाहिँ अलिकति मात्रै बोकेर हिँडेको दाउरा। तपाईँहरू देख्न सक्नुहुन्छ कति गाह्रो छ है भारी बोकेर हिँड्न भनेको। हामी त अब गाउँघरमा जन्मेको हुर्केको मान्छे होइन, यतैतिर बानी हो। अनि यो बानी नहुने साथीहरूलाई चाहिँ एकदम कष्टकर हुन्छ यो यस्तो जिन्दगी चाहिँ होइन। है मलाई चाहिँ तिर्खा पनि लागिरहेको छ धेरैभन्दा धेरै। म चाहिँ यहाँनिर भारी बिसाएर पानी खान्छु, पानी पिउँछु अनि जाने हो। अह मऱ्यो। दाउरा हेर्दा त यति हो, धेरै त होइन, कम्ती गरौँ छैन, टाढा पुऱ्याउनु छ नि त। पानी खाने हो अनि उहाँ शीतलमा गएर आधी घन्टा बिताउने हो अनि जाने हो होइन। भाँडा कत्रो हो, पानी झरेको सबै भिज्छ, के गर्नु त होइन, अब भिजिन्छ, के गर्ने होला। हच्छु कस्तो चिसो पानी हो। कसरी खाने होला त, नाकमा पस्छ। मैले चाहिँ पानी पनि खाएँ, हेर्नु न क्यामेरामा पनि पानीको छिटा लागेछ, त्यस्तो भयो त्यो मेरो दाउरा हो। यो कुरा गोप्य नै राखौँला। अब चाहिँ म जान्छु अनि पर डाँडामा निस्किन्छु, मतलब अलिक शीतल ठाउँमा, अनि त्यहाँ गएर आधी घन्टा जति बस्छु। अहिले चाहिँ साथीहरू म यहाँनिर आइसकेको छु। यो ढुङ्गामा बस्ने मेरो टार्गेट थियो होइन, मैले चाहिँ दाउरा बिसाइसकेको छु। म चाहिँ यो ढुङ्गामा बस्छु एकछिन, एकछिन होइन, म लगभग आधी घन्टा बसिदिन्छु होइन। हो कस्तो गर्मी भयो। म चाहिँ कहाँबाट आएको भन्नुहुन्छ नि, उ त्यो पाखाबाट आएको, उ त्यो पाखाबाट टक्कै घुमेर ऊ कुना कुना घुमेर यता आएको। मौसम चाहिँ आज धुम्म धुम्म गरेको छ है, यस्तो छ। क्या शीतल छ नि त आजभोलि त, एकछिन पसिना आए पनि यसो बिसाउँदाखेरि चाहिँ शीतल छ, नत्र पछि गर्मी सिजनमा हो भनेदेखि त यस्तै यस्तै त होइन, बिसायो भने अनुहारमा झ्वाक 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 आगो बाले जस्तो हुन्थ्यो। अनि यो माओवादी झ्याल पनि फुलेछ, हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ। यो पुरै सब सेतै फुल्यो भने चाहिँ माओवादी झ्याल हो, माओवादी झ्याल। साथीहरू धेरै बिसाइयो, धेरै बिसाइयो होइन। बाख्राहरू पनि त्यहाँनिर डाँडामा निस्किरहेछ। अनि म चाहिँ घर जान लागेको होइन, अब घर जाने हो। बाख्राहरू आइहाल्छ। घर पुग्नु अझै पनि धेरै पो छ साथीहरू। आइया हो, घर पुग्न त्यो डाँडा कट्नुपर्छ। घर आइपुग्न लाग्यो साथीहरू। घर चाहिँ हिँड्दा हिँड्दा तालु, यो तालु यो दुखेर हुन्छ नि, यो नाम्लोले उयो गरेको चाहिँ अन्त देखेको छैन साथीहरू। माओवादी झ्याल फुलेर सेतै सेतै लटरम्मै होइन। म चाहिँ घर आइपुगिसकेँ। यहाँनिर चाहिँ खलको लागि हो कि अब कोदोहरू दालहरू यहाँनिर लिपेर उ गर्नुपर्छ नि त। आजसम्मको हामीले लिपेर त्यहाँनिर दालहरू कुट्ने, कोदोहरू कुट्ने गर्नुपर्छ। अनि बिहान चाहिँ हामीले त्यही सम्हाउने कामहरू गरियो। त्यसका बाजे पल्टियो त उधौमुन्टो। दाउरा चाहिँ अलिअलि छ क्या, हल्का फुल्का चाहिँ छ। तर यो चाहिँ हिजोलेको काँचो दाउरा हो। अनि यो चाहिँ पोल्ने, यो चाहिँ सुक्दै गर्छ, अलि दिनमा यो पनि पोल्न मिलिहाल्छ होइन। मऱ्यो मऱ्यो गर्मीले। अब चाहिँ म जान्छु सागबारीतिर, त्यो बाख्राहरू आउँछन्, बाख्रा हेर्दै हेर्दै पानी लाउँछु त्यतातिर सागतिर। फुलहरू पनि हेर्नु न, यस्तो फुलिसक्यो बिचरा, यति राम्रो थियो होइन, यस्तै थियो, यस्तै यति राम्रो फुल। मान्छे पनि त्यस्तै त हो नि होइन, राम्रो हुँदा चाहिँ त्यही भएर घमण्ड गर्न हुँदैन भन्ने चाहिँ यही होला है साथीहरू। यति राम्रो फुल अनि सुकेर यस्तो भइजान्छ, यस्तो राम्रो होइन। के गर्नु, यो फुल चाहिँ यति छ, हामीले लाउन नमिले पनि मैले यत्तिकै राखिदिएको नि त, राम्रो देखिन्छ नि त घर छेउमा, यत्तिकै हो। हय हय क्या मग मग बास्ना आइदिएको क्या, बाप्पा हो, कस्तो रमाइलो लाग्ने अरे नि त मलाई चाहिँ। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ। मेरो भिडियो हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ अरे मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। Bye bye.